बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ, सतही मन घडन्ते कथा ल लोक रिझाएको भाषणबाट हाम्रो देश उँभो लाग्दैन। तपाईँहरूलाई त्यस्तो तालले देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर, यस्तो तालले काम गरेर मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाई the way हो, तर यो विधेयकहरू कमजोर हिसाबले पेश गरेर सदनमाथि अपहेलना चाहिँ नगर्नु। छ कुन मन्त्रालय छ? प्रहरी, यातायात, अर्थ, प्रशासन, सम्पत्ति, पर्यटन, ऊर्जा, अन्तर्राष्ट्रिय सम्बन्ध, लोक कारोबार, न्यायालय, प्रविधि, बजार नियमन, सामाजिक सुरक्षा र बिमा क्षेत्रहरूमा पनि यो विधेयकले छुने रहेछ। कसरी भ्याउने यो? यही रोस्ट्रमबाट प्रधानमन्त्रीज्यूले बजेटको बेला मन्त्रालयहरूबीच समन्वय कमजोर भएको स्वीकार गर्नुभएको थियो। त्यही कमजोरीलाई यो विधेयकमा हतियार बनाइएको छ। एक आपसमा समन्वय हुन नसकेको अवस्थामा धेरै क्षेत्रलाई मिसमास गरेर, गन्जागोल पारेर बिचमा सुटुक्क छिराएको हो यो बुँदा 64। यो आज पेश भएपछि जम्मा 72 घन्टा हुन्छ संशोधनको लागि। मलाई के लाग्छ, हामी विश्वासघात गर्दैछौँ, जनताको विश्वासघात गर्दैछौँ, यो सदनमाथि विश्वासघात गर्दैछौँ, सांसदलाई रबर स्ट्याम्पको रूपमा हामीले हेर्दैछौँ, हेरिरहेछौँ कि छैनौँ? जे भने पनि अङ्कलले पास गरिदिन्छ, भइहाल्छ नि, होइन? 81वटा ऐन संशोधन गर्न बनेको विधेयकमा सैद्धान्तिक कर्मकाण्डी मात्रै लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ एकदम कर्मकाण्डी लाग्यो। 79 होइन, यो 81 छ। लास्टको बुँदामा हेर्नुहोस्, दुई र लेख ऐन खारेज गर्ने भनेको छ। त्यसैले अलिकति सतही हुनु भएन, अलिकति गहन अध्ययन गर्नु पर्यो। 2080 साल असार 22 गते यही रोस्ट्रमबाट मैले यो विधेयक दर्ता नहोस् भनेर विरोधको प्रस्ताव पेश गरेँ। म फेरि स्मरण गराउन चाहन्छु, कुरो र कुलो जता लगे पनि हुन्छ, यो सदनमा धेरै मिठो मिठो कुराले धेरै गहन र एकदम सतही रूपमा लगिदिने पनि परिवेश बनिसकेको छ। त्यसैले म स्मरण गराउन चाहन्छु। बुँदा नम्बर 64 संविधानको धारा 1, धारा 21 र 46 को विपरीत छ, सो नजिर विपरीत छ, निर्णय नम्बर 8013 र अन्तर्राष्ट्रिय सन्धिहरू विपरीत पनि छ। यो संशोधन गर्दा गर्दै म केही तपाईँहरूलाई डिस्क्रिप्टिभ स्टेटिस्टिक्स पनि दिन्छु। मैले यसको वर्गीकरण गरेको छु कि यो कतिवटा ऐन संशोधन गर्न ल्याएर रहेछ, शिक्षामा 20वटा रहेछ, स्वास्थ्यमा 2टा रहेछ, संयोगमा 5वटा, श्रम कानुनमा 6वटा, वातावरण कानुनमा 7वटा। त्यसै गरी यसले नसोच कानुनी रूपमा मात्र होइन, देशको व्यवस्थाकै नयाँ परिभाषा हुन सक्ने रालाई नै नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाएर दूरगामी असर पार्न सक्ने बुँदालाई बिचमा छुटुक्क छिराइएको छ। नअनमी भनेर खुब बजेट तथा नीति तथा कार्यक्रममा भाषण गरेको सुन्यो। अहिले भर्खर विदेशमा नेपाली डाक्टरलाई 8 लाखको जागिरको लागि पर मन्थ स्यालेरी खोलेको छ, त्यसमा त हामीलाई चिन्ता नरहेछ। यो सतही रूपमा सरकारले ल्याएको हो कि विधायिकाले ल्याएको विधेयक हो यो, त्यसमा प्रश्न चिन्ह उठिसक्यो। हाम्रो कमन एजेन्डा खै, कमन मिनिमम प्रोग्राम खै, सबै बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर सतही गफ, सतही गफ घरन्ते कथा ल लोक रिझाएको भाषणबाट हाम्रो देश उँभो लाग्दैन। तपाईँहरूलाई देश बन्छ जस्तो लाग्छ? सतही कुरा गरेर, यस्तो तालले काम गरेर देश मलाई त बन्छ जस्तो लाग्दैन। देश बनाउनमा जोड देऊ। यो विधेयकहरू त बाई the way हो, तरहरू पनि यस्तो कमजोर हिसाब गरेर सदनमाथि अपहेलना चाहिँ नगरौँ।